हुनुहुन्छ बुवा चाहिँ?
दानाबारी भन्नु, दानाबारी।
दानाबारी।
ए लु, अब भोलि बिहान के भन्छ ताप्लेजुङको टिकट गरेर घर आउनु।
ल।
हजुर सर नमस्कार।
खर्च छैन,
नमस्कार
खर्च अलिअलि बनाउनु पर्यो नि।
सर, के सोधी खोजी गरिदिनु न उहाँलाई ल, यो अचम्म भयो हामी पनि यो के हो के हो न।
ए ठिकै छ।
लोदिया प्रहरी चौकी पनि हुनुहुन्छ, हामीभन्दा अझै ठुलो भनेको चौकी हो। हामी त पत्रकारिता गर्ने पत्रकार मात्रै हो, जर्नलिस्टहरू। म काम दिन सक्छु, मेरै घरमा उहाँलाई राख्न सक्छु, तर रिस्क नहुन सक्छ होइन, भरे सुताउँला, खुवाउँला, दिउँला, रोग होला के होला, प्याट्टै उहाँ चाहिँ केही भवितव्य भयो भने त बिरु लिम्बूलाई अप्ठ्यारो पर्छ।
अप्ठ्यारो पर्छ, ठिकै हो।
बरु सम्बन्धित निकायलाई म जानकारी गराउँछु।
यसो जानकारी गराएर
हामीभन्दा त बलियो सम्बन्धित निकाय हो, त्यही भएर म उहाँलाई जानकारी गराउँछु।
आधिकारिक हो नि त।
त्यस पश्चात चाहिँ म तपाईँलाई कर्म गर्ने काम, धर्म गर्ने काम गर्छु, बुझ्नुभयो? यति बेला चाहिँ म लोदिया प्रहरी चौकीमा फोन गर्दैछु, लाग्छ लाग्दैन उहाँहरूलाई म फोन गरेर बोलाउने कोसिस गर्दैछु। दर्शक पनि हामीसँगै रहनुहोला। अचम्म लागेछ, दुःख लागेछ चाहिँ 68 वर्षको बुवा काम खोज्दै आउनुभएको छ ताप्लेजुङबाट। छोराको नाम चाहिँ के अरे?
दिपक।
दिपक याक्सो लिम्बू। याक्सो लिम्बू। फोन लागेको छैन प्रहरीलाई। मैले यहाँ प्रहरी सही साहबलाई कल गर्न खोजिरहेको छु। बुवा अनि तपाईँ घरमा 45,000 ऋण लाग्दाखेरि हिँड्नुभयो, त्यो घरमा बाख्रा वस्तु गोरुहरू बेचेर तिर्ने पैसा थिएन, वस्तुहरू छैन
बस्यो छैन भाइ, त्यो कसले किनिदिन्छ अहिले परेको बेला?
ताप्लेजुङमा है? ए
त्यो बिक्री हुँदैन अहिले।
हुँदैन भनेको बिक्री हुँदैन, पैसा सालको पैसा।
होइन, महसुल गोरु चाहिँ बिक्री हुन्छ, त्यो पनि हिउँदोमा। अब असार मास कसले किनिदिन्छ? जम्माको छप्पा छ।
सर नमस्कार। नमस्कार, कहाँ हुनुहुन्छ हजुर? हेलो सही साहब, बुझिएन,
फोन बुझ्दैन।
यहाँ नबुझेको कि मेरो मोबाइलले काम नगरेको, नेटवर्कको यो नमस्तेको त्यस्तै छ होइन। दर्शक पनि हामीले भेटाएको बुवालाई चाहिँ प्रहरीको जिम्मा दिन खोज्दैछौँ। म प्रहरी बोलाउँछु, के हो सबै कुरा उहाँलाई लानुहुन्छ उता संरक्षण गरेर राख्नुहुन्छ होला, आज एकताल राखिदिनुहोस् भन्छु। यहाँ भेट्यौँ र उहाँहरूकै जिम्मा हामी दिएर पठाउँछौँ। र यो उहाँले काम खोज्दै खोज्दै आउनुभएको छ। अब मैले लगिहालौँ भने पनि खोला आउँछ, बाढी आउँछ, पहिरो आउँछ होइन, अचम्म हो नि त यो, भवितव्य जानिँदैन। अनि एकताल सम्बन्धित निकायलाई जानकारी गराउन खोजिरहेको छु है बुवा, ल ढुक्क हुनु।
ल,
तपाईँ टेन्सन नमान्नु न बाबा।
हुँदैन।
योभन्दा अगाडि काम पनि गर्नुभएको छ तपाईँले?
हिउँदोमा तलै गएको थिएँ नि झापा।
जापानै जानुभयो।
हजुर।
सर नमस्कार, म बिरु सर।
नमस्कार हजुर। बिरु भनेको बिरु, ए बिरु हजुर, बिरु पापु।
बिरु पापो लिम्बू।
हजुर, भन्नुहोस् हजुर।
सर यहाँनिर यो ठ्याक्कै यो कोठी मुनतिर चाहिँ यो बगानको रेणु होटल एन्ड चाइनिज भन्ने यो बाटोमा छ नि, के पो यो दनुवारको होटल, दनुवार दाइको,
बगान।
हजुर।
त्यहाँनिर हजुरहरू एकछिन आइदिनु न। यहाँ ताप्लेजुङबाट 68 वर्षको बुवा घरको बरन्डाको के अरे छानो लाउँदाखेरि ऋण लाग्यो 45,000, अनि काम खोज्दै आएको भनेर यहाँ स्थानीय दाई भाइहरूसँग मामाहरूसँग बसिराख्नु भएको छ चौतारामा।
हजुर।
अनि अब बिरु भाइ लु आउनु पऱ्यो, उद्धार गर्नु पऱ्यो भन्नुभयो। मैले घरमा लगेर त काम दिउँला गाउँमा कसैको खोजेर, तर उहाँलाई मेरो लगेर काम त दिन सक्छु, लगाइदिन सक्छु, भोलि भवितव्य भयो भने के गर्ने भनेर डर पनि भयो। पहिला प्रहरीमा जानकारी गराउँ, अनि उहाँ सरहरूसँग एकताल बुझौँ उहाँको आफ्नापनासँग, त्यसरी अनि के हुन्छ कल्याण गरौँ न भनेर तपाईँलाई फोन गरेको। यसो भ्याउनुहुन्छ भने आइदिनु न सर, हामी यहाँ बसिरहेछौँ, झोला बोकेर बुवा आइराख्नु भएको छ।
त्यो चाइनिज कटेज ठाउँमा हजुर।
हजुर यहाँ दुईजना आइदिनु न, सही साहबसँग बुझौँ न, उहाँ काम 300 रुपियाँ भए पनि हुन्छ, घरको ऋण लागेको छाना लाउँदा भन्नुहुन्छ बरन्डा तान्दा।
हजुर, कति वर्षको भन्नुभयो मान्छे?
68 वर्षको पितृ हुनुहुन्छ, 2 वर्ष मात्रै बाँकी छ बुढो भत्ता खान सर।
सरकारले के भन्छ त्यहाँ म गर्छु नि त ल।
ल सर हामी पर्खिरहेको छौँ है सर। ल हजुरको कति टाइम हुन्छ, हजुर आउनु पऱ्यो यहाँनिर, यसो उद्धार गरिदिनु न त्यहाँ एकैछिन उहाँलाई उहाँ लगेर उहाँको आफ्नो
हुन्छ हजुर, हुन्छ हजुर। अहिले अवस्था त ठिकै छ नि सर, होइन?
एकदम ठिक छ सर।
अवस्था एकदम राम्रो छ। अब खोला नाला पहिरो आएको छ, लिम्बू गाउँमा लगेर काम लगाइदिउँला मान्छेलाई अथवा कहाँ लगाइदिउँला, भरे केही भयो भने हामी परिन्छ कि भन्ने हिसाब हो सर, मान्छे जस्तो कुरा होइन।
ए हुन्छ हजुर, हजुरले यसो जानकारी गराउनु हजुर, यसो के अरे काम सगरमा काम लगाइदिने, यसो प्रशासनलाई यसो जानकारी गराएर चाहिँ यसो लगाएर काम लगाइदिने भन्ने कुरा हजुरको भनाइ।
यसो होइन सर, होइन, हजुरहरूलाई त्यहाँ जिम्मा दिएर उसको आफन्तले हुन्छ ठिकै छ, त्यहाँ काम गर्न मन गर्यो भने भन्ने।
होइन, अब हामीले जिम्मा लिएर हजुर कहाँ राख्नु त? अब हामीले हेर्नु भएको मान्छेलाई।
लु आउनु पर्यो सर, एकछिन सल्लाह गरौँ न, हामी बाटैमा छौँ, के गरौँ।
ल म सरकारलाई भन्छु नि त ल।
ल ल ल ल ल ल ल ल लु, मैले प्रहरी सरलाई पनि कुरा गरेको छु होइन,
ए हुन्छ।
अब आउनुहुन्छ उहाँ?
अब आउनुहुन्छ आउनुहुन्छ। आपत्ति विपत्ति भयो, एकदम आपत भयो क्या, अब के गर्ने मामा, यो के गरौँ, आइलाग्यो घाँडो होइन।
होइन ठिकै छ, बिचरा बुढाबुढीले सहयोग गर्नुपर्छ नि।
होइन, त्यो सरसल्लाह गरेर
एक छाक भात दिउँ, कहाँ लगेर भात दिउँ, एक छाक भात दिउँ, एक निन्द्रा सुत्न दिउँ।
हो
अब तपाईँलाई मैले लाने भन्दा पनि कसले लाने लाने भयो, यहाँ जिम्मा बुझ्ने मान्छे नि अप्ठ्यारो भयो है।
होइन, लाने र एक छाक भात खुवाउन त्यस्तो गाह्रो पर्दैन कि, घर नजिकै छ मेरो, उनी भए पनि गएर बस्नुहुन्छ, त्यत्रो आपत भएन।
त्यति हो।
बसौँ त एकताल बसौँ, हामी बसेरै कार्यक्रम गरौँ ल।
आजको रात चाहिँ
आउनु बस्नु भयो।
हिजो अस्ति नि च्याङपुरको खबर त सुन्नु होला नि।
के थियो त्यहाँ खबर भन्दा?
ग्राउन्डले भत र भेडा लगेको बुझिएन।
गडाङ गुडुङले ए
चट्याङ।
यत्रो यत्रो असिना आयो रे हौ, चट्याङ होइन असिना चाहिँ च्याङपुर माथि कि कहाँ भन्थ्यो, मैले माथि नै सुनेको घरमा।
चैनपुरमा। अनि यहाँ त ठुल्ठुलो खोला बाढी आउँछ, तपाईँ यहाँ बस्न सक्नुहुन्छ?
अनि त्यहाँ पानी आउँदा र पहिरो जाने आउँदा भाग्नु पऱ्यो नि बेलैको, खस्नुपर्छ नि। तर यहाँ त्यस्तो छैन।
आयो
तर बिरु सर, ताप्लेजुङमा पहिरो गएर ठुलो क्षति भएको छ भन्ने कुरा
हाम्रो गोरे मैले तलै सुनेको
हो, धेरै धेरै छ, धेरै मान्छे मऱ्यो अस्ति, एउटै घरको चाडा मऱ्यो होइन बुवा?
अनि घर पनि पुरो, मान्छे पनि पुरो, आतो निशाना पत्तो छैन, ठुलो गममा गोरे त
तपाईँको त्यो फोन नम्बर निकाल्नु त फेरि एकताल।
फेरि।
म त यहाँ 10 तालमा निकाल्नु लाउँछु त।
हो, ठिकै हो।
ए हो,
तपाईँलाई लगेर एक छाक भात खुवाएर राख्नु त कुनै ठुलो कुरा भएन कि, आफन्तसँग बुझौँ न।
अनि होइन त्यहाँ काम भेटिहालिन्छ।
काम त भेट्नुहुन्छ,
बाबाको काम गर्ने सुरै छ, अरू कुरा छोड्नु, काम गर्ने सुरै छ बाबाको।
होइन
काम गर्ने सुरै छ।
होइन, त्यो ठुलो पानी आएर भिड परेमा त भाग्नु पऱ्यो नि एकछिन त।
काम गरे बसे,
अरे
अझै पनि कामै गर्ने सुर होइन, हेर्नु त।
होइन
होइन, बाबै काम गरेर खर्च बनाएर जाने सुर छ बाबै
खर्च बनाएर यसो ब्याज स्याज तिर्ने।
तिर्ने।
घरको बरन्डामा ऋण लागु
अब त्यो बाबैको त्यो ऋण भन्ने त्यो एउटा उयो मात्रै हो कि, तर बाबैले घरको समस्या अरू अरू पनि होला।
होइन, छैन छैन।
ल्याउनु कहाँ छ नम्बर दिनु त, छोराको अथवा छोरीको दिनु न लाग्ने
होइन, छोराछोरी भएको मान्छेलाई, बुढो भएको मान्छेलाई के को टेन्सन होइन?
त्यही त।
केही छ?
अब कहाँ पुगाउने त्यो?
पुग्दैन, नाम भन्नु न, हामी निकालिहाल्छौँ।
होइन मान्छे पो कहाँ पुग्यो?
मान्छे उठाउँछ नि फोन।
फोन उठाइहाल्छ नि। के नामलाई गरौँ भनौँ न, लु त नाम चाहिँ चाहियो हामीलाई। महेन्द्र पनि छ,
देख्नुहुन्छ?
यो हो गीता।
गीताले, गीता त
देख्नुहुन्छ? देख्नुहुन्छ? आँखा देख्नुहुन्छ है आँखा हजुर।
देख्छु नि, देख्छु।
6 2 6 8 4 9 6 8।
कति तगडा बाबै हौ, आँखा पनि देख्छ त अक्षर, मै देख्दिनँ अहिले अक्षर, अन्दाजी हान्नु पर्ने।
गल्ली मुनि कान्छा भनेको को हो, कहाँको यो?
म हो।
कति वर्ष पुग्यो र तिमी?
म 52।
ए गल्ली मुनि कान्छा तपाईँको नम्बर हो यो? यो राख्नु, फेतलारमै पोखरा छ।
मैले हजुरबाबुले त हेर त, म छर्लङ्ग देख्दो रहेछ।
ए यो खुसी हो।
ल गीतालाई लाग्यो, छोरी हो।
52 पुगिसक्यो तिमी? म त 42 45 पो भन्दैथिएँ।
दर्शकबिन, हामी उहाँको छोरीलाई गल्ली मुनि कान्छाको चाहिँ छोरीलाई यहाँ फोन गर्दैछु।
बुढाबुढी बराबरी।
फोन उठाउनुहुन्छ हुँदैन, अचम्म लागिरहेछ। यहाँ बुवा आउनुहुन्छ, काम खोज्दै आउनुहुन्छ। म यहाँ 3 छक परिरहेको छु।
अरू कुरो भन्दा पनि कामकै उनीहरूको सिलसिला छ अहिले, काम खालि काम।
काम ताप्लेजुङ फुलबारी वार्ड नम्बर 9 परिचय रहेछ।
परिचय पनि लेख्दैछ, परिचय हो
हेलो गीता बहिनी,
ताप्लेजुङ।
हजुर,
सेवारो।
के भयो?
म बिरु लिम्बू मिडियाको मान्छे, सुनेको नाम? ए कहाँ हो घर अहिले, कहाँ हुनुहुन्छ तपाईँ?
हजुर,
कहाँ हुनुहुन्छ अहिले गीता?
घरमै हो त।
तपाईँको बुवा त अनि यहाँ काम खोज्दै खोज्दै आएको छ। यहाँ स्थानीयहरूले मलाई यो इलामको माई नगरपालिका अहिलेको पहिलाको दानाबारी भन्ने ठाउँ हो, यहाँ कमानमा आएर चौतारामा बसेर गल्ली मुनि कान्छा भन्छ होइन। अनि लु म घरको काम गर्छु, दाउरा चिर्री पनि गर्छु, के अरे ऊ घाँस काट्ने पनि ठ्याकठ्याक ठुकठुक जम्मै गर्छु हौ। मलाई दिनको 300 दिँदा हुन्छ, घरको बरन्डा तानेको ऋण लाग्यो 40-45 हजार, काम लगाइदिनु पर्यो दिनु पर्यो भन्दै यहाँ चौतारामा बसिरहेछ। रात पर्न आँट्यो, 6-7 बज्न आँट्यो। बुवालाई ल्याउनु आउनु पर्यो। लु तपाईँहरू कहाँ हुनुहुन्छ?
हुन्छ हुन्छ, बुवालाई दिनु एकचोटि म कुरा गर्छु।
ल यहाँ म त भिडियो रेकर्ड गर्दैछु, हामी मिडियाको मान्छे बोलाएर आएको छौँ। ल बुवासँग बोल्नु।
हेलो,
बोल्नु।
हेलो,
अनि कहाँ हुनुहुन्छ बुवा चाहिँ?
म दानाबारी।
दानाबारी भन्नु, दानाबारी।
ए ल, अब भोलि त्यहाँनिर के भन्छ ताप्लेजुङको टिकट गरेर घर आउनु।
ल ल ल,
नआउने अरे, यतै काम गर्छु अनि पैसा कमाउँछु भन्छ त गीता बहिनी।
के को भन्छ नि।
होइन, के के भन्नुहुन्छ नि त्यत्तिकै कहाँ अस्ति उता झापा जाने भनेर जानुभएको होइन घरदेखि चाहिँ, अनि त्यहाँनिर अब घर आउनु भएको होला नि, टिकट गरेर आउनु
ल ल ल ल आउँदैन नि।
गीता बहिनी,
हजुर।
काम म त यो मसान्तसम्म गर्छु अनि मात्रै जान्छु भन्छ त बुवा त यहाँ काम खोजिदिनु पर्यो भन्दैछ।
होइन।
यहाँ भिडियो बज्छ नि, हिट टिभी नेपालमा बज्छ, बिरु लिम्बूमा बज्छ, फेसबुक पेजमा, हिट टिभी नेपाल युट्युबमा बज्छ, मिडियामा, बिरु लिम्बूको मिडियामा। यो तपाईँहरूको बुवा यहाँ भेटेको मैले, अनि यहाँ गाउँको दाइहरूले, मैले भन्दा पनि यहाँ कमानको मेरो आफन्तहरूले, मामा दाइहरूले भेट्नुभएको रहेछ।
हजुर।
म पनि अब काममा गएर आउँदै थिएँ, बाटोमा अब बुवालाई यसो हेरेँ, झोला बोक्नु भएको छ, बुवा कहाँ जानुभएको भनेको, म त हातको काम गर्छु, जागिर खोज्दै आएको, झापा खोइ कहाँबाट, चैतुबारी कि कहाँबाट आएको भन्छ नि।
चैतुबारीबाट भन्नुहुन्छ।
चैतेबारी।
सबै कुरा पनि भन्छ, तपाईँको नम्बर रहेछ। बुवालाई यहाँ हामी प्रहरीहरूलाई बोलाएको छौँ, उहाँलाई एकताल सोधीखोजीको लागि जिम्मा दिन्छौँ होइन।
हजुर, होइन, बुवा आउनुहुन्छ घर।
अनि यहाँ यो इलामको गाडी चढ्ने ठाउँ त छ होइन, त्यो मासतिर यहाँ गाडी इलामसम्म जाने गाडीहरू त धेरै पाउँछ यहाँ दानाबारीमा पनि, अनि इलामसम्म आउँछ डाइरेक्ट ताप्लेजुङको गाडी यहाँ लाग्दैन।
हजुर।
अब बुवा त यहीँ काम गर्छु भन्छ।
छ पैसा घर जाने, घर जाने पैसा छैन होला।
अब एक दुई दिन सङ्क्रान्तिसम्म यहाँ गऱ्यो अनि बिस्तारै घुम्यो, त्यही हो।
ए
सङ्क्रान्तिसम्म चाहिँ तपाईँ काम गर्ने।
अँ
ल ढुक्क हुनु, मिडियाको मान्छे बिरु लिम्बू भेट्नु भएको छ, यहाँ दाई भेट्नु भएको छ, यता मामा भेट्नु भएको छ, सबै छौँ है।
अँ अँ अँ
काम नगर्नु बुवा, ताप्लेजुङ घर जानु, गीताले बोलाउँदै हुन्छ छोरीले, ल हुन्छ।
अँ अँ
बाबाईको काम गरेर खर्च बनाएर जाने बुझिहाल्यो
छोरीसँग अझै बोल्नु
होइन, भयो भयो, अब भयो
यसो, बाबाईसँग खर्च छैन भनेको थाहा भयो।
अब भयो। गीता बहिनी, अनि बुवा त के अरे म काम गर्छु, खर्च बनाउँछु, गोजी खर्च निकाल्छु अनि मात्रै जान्छु भन्छ त।
भयो भयो
होइन, बुवासँग पैसा अलिअलि छ होला, त्यत्तिकै भन्नुहुन्छ।
हुन्छ, यहाँ प्रहरी सर मैले बोलाएको छु,
छ खर्च।
अनि खर्चहरू के कस्तो छ म उहाँलाई बुझ्छु। मेरो यो मिडियाको नम्बर हो बिरु लिम्बूको,
ल अब
हजुर।
सेभ गरेर राख्नु। अब म भएछ भने उहाँलाई यहाँ खोलाबारी पनि लाग्छ, सबै हुन्छ, काम त पाउँदैन यहाँनिर। अब यो बर्खा र मासमा हिलो आलीको ठाउँ छ, काम त पाउन त पाउँछ, त्यति सजिलो काम पाउँदैन बुढाबुढीलाई।
अन्त
अनि अब भयो भने म भोलि बिहानै इलामको गाडी चढाएर पठाउँछु। आज अब कहाँ राख्ने के राख्ने भन्ने यहाँ सल्लाह गर्छु, अनि त्यहाँदेखि प्रहरीहरूसँग
हुन्छ भाइ।
एक छाक भात त हामी दिन सकिहाल्छौँ। भिडियो चाहिँ भरेदेखि बच्चा हेर्नु ल,
हुन्छ।
तपाईँको बुवा यहाँ भेटेको भिडियो म हिट टिभी नेपालमा बजाउँछु है अब एकछिनबाट। बुवा गीता लुङ्गासँग बोल्नु त एकछिन, छोरीसँग।
ए ल ल,
हेलो।
ओ यहाँ काकाहरूले त्यो गीत बजाइदिन्छन् अरे अहिले भरे,
त्यो भन्छ भन्छ।
होइन? अनि गाना सुनाउँछन् अरे, त्यही त होला नि।
होइन नि बुवा, हामी त खाना दिन्छौँ तपाईँलाई लगेर, गीतहरू सुनाउँदिनौँ।
अँ
त्यहाँ आउनु है घर ताप्लेजुङ, इलामसम्म जानु, अनि ताप्लेजुङको गाडी पाउँछ त्यहाँनिर, अनि यता आउनु।
ए ल ल, म आइहाल्छु।
साँच्ची नै बुवा?
अँ
गीता बहिनी, तपाईँको यो बुवालाई झापाबाट ल्याउने मान्छे, रिसिभ गर्ने मान्छे कोही छैन नजिकै?
आज खै भोलि गाडी ताप्लेजुङको लाग्छ कि ताप्लेजुङमा आउने छ कि छैन थाहा नै छैन, बुझ्नै पर्छ दाजु।
त्यहाँनिर त्यो बिर्तामोडसम्म बरु ल्याउने मान्छे छ भने त्यहाँसम्म पठाउन उहाँलाई कि। अनि यहाँ अब गाउँमा राख्दा पनि यहाँ कहाँ राख्ने के राख्ने भरे बेलुकै हिँड्दियो बिहानै हिँड्दियो भने होइन।
त्यति साह्रो गर्नु न ल, काम
होइन, त्यस्तो गर्नुहुन्न होला।
मान्छे ठिक त ठिकै छ नि, बिरामी त छैन नि?
अह नै।
ए अनि छोरीले त ताप्लेजुङ आउनु बिहानै भन्यो त बुवा, जाने कि नजाने?
अब भन्छ नि,
बाबुसँग खर्च छैन होला।
खर्च छ नि, खर्च।
खर्च छैन,
सर नमस्कार नमस्कार
खर्च अलिअलि बनाउनु पऱ्यो नि।
सर, के सोधी खोजी गरिदिनु न उहाँलाई ल। यो अचम्म भयो, हामी पनि यो के हो के हो न यो बास बस्नु न के गर्नु भन्ने बनायो बुवाले।
होइन, ठिकै छ।
कहाँबाट आउनुभयो काका? सेवारो है, कताबाट आउनुभयो?
ए सेवारो, ए त्यहाँ झापा चाहिँ घुम्न गएको थियो घरमा, त्यही त ताप्लेजुङ हाङपाङ।
घर कहाँ हो? ताप्ले चाहिँ कुन ठाउँ? आमपाङ?
अँ
ए अन्त यहाँ आफन्त कस कहाँ आउनुभएको यता?
यता तल झापातिर झरेको घामले केही भएन रहेछ, यता उकालो लागेको।
ए घाम त्यता लाग्यो अनि यतातिर आउनुभयो।
अनि त्यहाँ खुजुने बारेमा एक दुई दिन काम गऱ्यो अनि यसो इलामतिर अलिअलि भेटिन्छ काम।
यहाँ कोही आफन्त हुनुहुन्छ कोही?
छैन छैन
हो।
अनि यसो यता लाग्यो
सर यसो टिप्पणी गरेर जानकारी गराउनु न, के गर्नु
हुन्छ हुन्छ, हामी गरेर नि हामी माथि उहाँको आफन्तसँग समन्वय भइसकेको,
भइसक्यो।
छोरीसँग चाहिँ भयो, छोरी
छोरीसँग छोरी कहाँ हुनुहुन्छ?
घरमै छ।
ताप्लेजुङै रहेछ, मान्छे ठिक अरे, त्यस्तो केही होइन अरे।
ताप्लेजुङ हुनुहुन्छ। ए यसो कामको सिलसिलामा हिँड्नुभयो, यसो घुम्न भनौँ न, बुढाबुढीले के काम गर्न सक्नु पर्ने त होइन?
कहाँ 300 रुपियाँ चाहिन्छ मलाई, काम त गर्छु भन्छ हजुर,
300 रुपियाँ, 300 रुपियाँ पैसा होइन, दिनमा 300 रुपियाँ अब हिसाबमा उहाँ आउनुभएको, महिनाको एक 30 दिन बस्नुपर्ने, काम पाउनु भन्दा 9,000 कमाइहाल्नु भयो होइन, 9,000 कमाउनु भयो।
छोरीले भोलि बोलाउँदैछ तर बाबै काम गर्छु भन्छ।
ल उहाँ सरलाई सबै भन्नु ल, सरहरूलाई।
जिल्ला ताप्लेजुङ, जिल्ला ताप्लेजुङ ठाउँको नाम के हो? नगरपालिका, गाउँपालिका?
गाउँपालिका।
गाउँपालिका। कुन गाउँपालिका?
हाङपाङ।
हाम्पाङ।
यो नि उहिले उहिले हाम्रो बुवा आमाहरू चाहिँ नुन बोक्नु जान्थ्यो उता इन्डिया भन्थ्यो होइन, अनि काम खोज्नु सिलाङ भोटाङ जान्थ्यो भन्थ्यो कि, सेम त्यस्तै भयो।
हो।
कृष्णजी आउनु यहाँ, यहाँ बुवाले दाउरै काट्न चिर्न
के भइरह यहाँ?
वर्ष कति वर्ष भन्नुभयो तपाईँ?
काम पाए पनि हुन्छ भन्नुभएको छ,
के सालको?
13 सालको 68 भयो।
हजुर 68।
घाँस काट्ने भए पनि हुन्छ भन्नुभएको छ, घरको बरन्डाको छानो तान्दा ऋण लागेर
नाम के हो काका?
मेरो खड्गबहादुर।
काम खोजीमा आउनुभएको छ।
हजुर खड्गबहादुर।
खड्गबहादुर।
आउनु त उद्धार गरौँ, कर्म गरौँ एउटा धर्म।
घर चाहिँ
ताप्लेजुङ अरे झोला बोक्नु भएको छ यहाँ, हेर्नु न।
लुगा लुगा अब प्लास्टिक चाहियो फेरि त्यो बर्खामा।
लुगा
तपाईँ कहिले यता झापातिर आउनुभएको?
प्लास्टिक पनि त छ त,
मामा पनि हुनुहुन्छ हाम्रो।
म हिजो अस्तिको 1900 तल
सबै छ।
मामा
पुगेको।
तल।
मामा हजुर, हाम्रो उत्ता मामा निरञ्जन मामा
ए नमस्कार भान्जा।
आराम हुन्छ?
हजुर अस्तिको 81 साल 02 महिना 19 गते झापा आउनुभएको। कसकोमा आउनुभएको? छोरीकोमा?
होइन अन्तै नि।
अनि त्यहाँ आउनुभएको, घुम्नमा आउनुभएको?
घुम्ने तर उहिले पर फुलबारी बस्ने र पर्साई बडालाई सघाएँ।
फुलबारी?
फुलबारी गाउँ बस्ने र त्यसलाई
फुलबारी बस्नु।
कहाँ छ फुलबारी? झापा छ।
4-5 दिन सघाएँ।
ए झापाको फुलबारी।
झापामा काम गरेर अनि अहिले यतातिर आउनुभएको।
ए फुलबारी नै छ त्यहाँ?
के अरे बिरु सर, उहाँको छोरीको नम्बर कति हो?
हजुर फोन नम्बर छ, म तपाईँलाई दिइहालेँ सर।
छ।
यहाँ म टिपेरै।
नाम के रहेछ?
गीता याक्से लिम्बू, 98 62 84,
क्यामेरा गरिरहेको क्या
98 62 84।
साइकल राखेर आउनु न।
ए सरी 98 62 होइन सर,
उता साइकल राखेर तपाईँ त्यहाँ भिडियोमा आउनु न,
हजुर
68
अहिले भरे बुद्ध
68 49 49 68
49 68 नै हजुर, 98 62 68
98 62 68 49 68 होइन?
हजुर हजुर, गीता लिम्बू हजुर।
गीता लिम्बू। ए उहाँको छोरीले के भन्नुहुँदैछ अहिले?
मान्छे एकदम सद्दर अरे, त्यस्तो बिरामी केही होइन अरे, अनि
हजुर
भोलि आउनु भन्दैछ छोरीले।
भोलि बिहानै ताप्लेजुङ आउनु भनेर भन्नुभएको छ
जान सक्नुहुन्छ त बुवा?
होइन जानु सकिन्छ नि, यो खर्च अलिअलि पार्नु पऱ्यो नि एक दुई दिन।
याङ हो पानो
त्यस्तो केही छैन।
याम्बा समस्या त कापो के गर्नु त अब?
के हिजो अस्तिको
अलिकति पैसा स्थानीय सरकारसँग यसो समन्वय गरेर
यसो अलिअलि खर्च
सरलाई।
बिर्तामोडसम्म त पठाउन सकिन्छ होइन?
होइन हुँदो होइन, म यतै जाने नि।
कहाँ यताबाट गाडीबाट जानु पऱ्यो नि त।
होइन बिर्तामबाट के जाइरहन्छ। यहाँ यतादेखि सजिलो
मेरो साहबलाई भनेर भन्दा त हुन्थ्यो होला नि,
यसो स्थानीय सरकार समन्वय गरेर होइन
छिटो।
फोनै गरौँ मेरो साहबलाई।
गरौँ न। यस्तो के अरे समस्यामा पर्नु भएको रहेछ, उहाँबाट आउनुभएको वृद्ध मान्छे।
यहाँ खर्च खोजियो भने तपाईँ जानुहोस् न, सिधै घर जानुहोस्।
यताबाट जानु न, यताबाट जान काका।
होइन यतादेखि छिटो, यतादेखि ढिलो लाग्दैन, उहाँदेखि ढिलो लाग्छ नि।
खर्च पायो भने
अब यताबाट कहाँ पाँच थर निस्केर, ए उता पाँच थर निस्केर पनि हो हुन्छ।
होइन होइन।
तपाईँले खर्चको समस्या रहेछ हामीले बुझ्दाखेरि होइन, छोरीले पनि बोलेर राखेको छ।
अँ अँ।
यहाँ स्थानीय सरकारसँग समन्वय गरेर तपाईँले चाहिने खर्च भयो बाटो।